त्यही कारणले फेसबुकले के भन्छ, पेजभन्दा अगाडि प्रोफाइल चाहिँ राम्रो बनाऊ। प्रोफाइलै घिनलाग्दो छ भने हुँदैन। ल साथीभाइ, आज तपाईँहरूलाई एउटा चाहिने कुरा म भन्छु, खुसीको खबर। त्यो चाहिँ के हो भन्नाले फेसबुकभित्र तपाईँले जुन चाहिँ त्यो पे आउट एकाउन्ट गल्ती गरेको थियो नि, कतिले नाम मिस्टेक हालेको थियो, नोभेम्बर क्विन हालेको रहेछ कतिजनाले नाम, कतिजनाले ब्याङ्क एकाउन्टै अर्कै हालेको रहेछ, कतिजनाले त्यो बिजनेस टाइपहरू गल्ती हालेको थियो। हाम्रो मान्छेले बेसी गल्ती गर्छ नि त। अब यसलाई आज कसरी सुधार्ने, पे आउट सेटिङलाई कसरी अपडेट गरेर सुधार्ने, आज त्यो बारेमा म कुरा गर्छु। मजाले सुन्नुहोस्, कथा बुझ्नुपर्छ है त साथीभाइ, हुन्छ नि। एकछिन ल, अब यो म भित्र गएरै भन्छु फेरि। अब यो विषयमा चाहिँ कसरी, यो विषयवस्तुमा चाहिँ आज म कुरा गर्छु। मजाले कुरा बुझ्नुहोस्, कथा बुझेर चाहिँ तपाईँहरूले यसलाई के गर्नुपर्छ, लागु गर्यो भने आज तपाईँको फेसबुक पे आउट एकाउन्ट के हुन्छ, राम्रो हुन्छ। ल hello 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 hello, sound आउँदै होला मेरो है। अब हेर्नुहोस् है साथीभाइ, सबैभन्दा मेन कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो, अब हाम्रो मान्छेले धेरै मिस्टेक गर्छ नि त। नाम चाहिँ नाम भन्नु लजाउँछ, अन्त अगस्त क्विन अरे, नोभेम्बर क्विन अरे, सेप्टेम्बर क्विन अरे, त्यसका बाजे भयो यहाँ जिन्दगी चाहिँ यहाँ नकुर जस्तो भइरहेछ क्विन। ल जे जस्तो भए पनि अब होइन। अब हेर्नुहोस् साथीभाइ, अब अस्ति धेरैजनाले मलाई मेसेज गरेको थियो होइन, सुबु ब्रो मेरो पे आउट एकाउन्टै बिग्रियो, मैले न मिस्टेक हालेछु नाम। कतिजनाले भन्छ सुबु ब्रो मेरो बिजनेस हाल्नुपर्ने, मैले इन्डिभिजुअल हाल्नुपर्ने, मैले नबुझेर जे पाएँ त्यही हालिपठाएछु। कतिजनाले ब्याङ्क एकाउन्टै गल्ती हालेछु भनेर पनि भन्दै थियो। अब आज चाहिँ म तपाईँहरूलाई बुद्धि टिप्स दिन्छु एउटा, कसरी अपडेट गर्ने भनेर, बुझ्नुभयो नि। कतिजनाले यो पनि भन्दै थियो कि ब्याङ्क एकाउन्ट अरूको हाल्नु मिल्छ भनेर पनि भन्दै थियो। अब मिल्छ कि मिल्दैन म आज भन्छु, सुन्नुहोस्, हुन्छ नि। र त्योभन्दा अगाडि चाहिँ तपाईँले एउटा कथा बुझ्नुपर्ने हुन्छ। ल आज त्यो फेसबुक पे आउट एकाउन्ट update गर्नुभन्दा अगाडि, त्यसलाई सुधार्नुभन्दा अगाडि तपाईँले यो कुरा कथा बुझ्नुहोस्, त्यसपछि मात्र हुन्छ। कथा नबुझिकन एकैचोटि आए हुँदैन साथीभाइहरू, हुन्छ नि। अ आ छट्टै बढाइ नपढी, क ख ग नपढिकन सिधै कवि हुँदैन है साथीभाइ, पहिला पढ्नुपर्छ थ्योरिकल्ली। कथा बुझौँ फर्स्टली चाहिँ के हो भनेर। कतिजनाको टाइम छैन भने अब एकदम भोलि पर्सि हेर्दा हुन्छ यो भिडियो। टाइम छ भने मजाले कान खोलेर हेर्नुहोस्, सुन्नुहोस्, कुरा बुझ्नुहोस्। मान्छेले अहिले लाखौँ हजारौँ करोडौँ रुपियाँ करोडौँ कमाइरहेको छ मान्छेले, 30 25 लाख 35 लाख 50 लाख कमाइरहेको छ मान्छेले फेसबुकबाट भनेपछि तपाईँ हामीभित्रले पनि सक्छ कमाउनु, तर टाइम दिनु पऱ्यो, दिमाग लगाउनु पऱ्यो साथीभाइ, हुन्छ नि यो। ल ल मैले अघि के भन्दै थिएँ, फेसबुक अब चाहिँ सुन, फेसबुक पे आउट एकाउन्टको अपडेट करेक्सन कसरी गर्ने अब कुरा बुझ। त्योभन्दा अगाडि कथा बुझ्नुपर्छ। फेसबुकभित्र के हुन्छ, एउटा प्रोफाइल हुन्छ, प्रोफाइल बुझ्नुभयो। प्रोफाइल भने अर्कै कुरा हो, पेज भने अर्कै कुरा हो। पहिला पहिला चाहिँ के भन्थ्यो, कथा बुझ है साथीभाइ, कथा नबुझिकन। पहिला पहिला चाहिँ फेसबुकले के भन्थ्यो, तिमीहरूले पैसा कमाउनु मन छ भने पेज खोला भन्थ्यो, प्रोफाइलबाट हुँदैन भन्थ्यो। तर अहिले त प्रोफाइलबाट पनि पैसा कमाउनु सकिन्छ। तर त्योभन्दा अगाडि चाहिँ यो कुरा बुझ्नुहोस्। जस्तै यो एउटा प्रोफाइल भयो होइन, प्रोफाइलभित्र चाहिँ के हुन्छ, तपाईँको पेज हुन्छ। ल यो चाहिँ पेज अरे सपोज भनेपछि तपाईँको पेज चाहिँ केसँग जोडिरहेको छ, प्रोफाइलसँग जोडिरहेको छ। यस्तो चाहिँ होइन, घोप्टो चाहिँ होइन। पेजभित्र चाहिँ कहिले पनि प्रोफाइल चाहिँ आउँदैन, प्रोफाइलभित्र चाहिँ पेज बनिन्छ। त्यो प्रोफाइलबाट 10वटा बनाऊ कि 15वटा 20वटा जतिसुकै एउटा पेज बनाऊ, मतलब हुँदैन। यस्तो जतिसुकै एउटा होस् हाँगा बिगा, तर त्यसको मूल खम्बा चाहिँ के हो, प्रोफाइल हो। तपाईँले जबसम्म प्रोफाइलै हाउडेको छ, प्रोफाइलको नामै अगस्त क्विन छ, प्रोफाइलको डेट अफ बर्थै 19 फाउन्टेनको छ भने कहाँबाट हुन्छ, हुँदैन नि त। त्यही कारणले म भन्दैछु तपाईँले प्रोफाइलको नाम चाहिँ सठिक राख्नुहोस्। फेसबुकले यही भन्छ, तपाईँको अथेन्टिक हुनु पर्यो एकाउन्ट, फेसबुक प्रोफाइल एकाउन्ट चाहिँ अथेन्टिक हुनु पर्यो। अगस्त क्विन हुनु भएन नाम, 19 फाउन्टेन डेट अफ बर्थ लेख्नु भएन, हाल्नु भएन, रेला गर्नु भएन। म पनि भन्छु तपाईँहरूलाई भनिबस्छु ओरिजिनल आइडेन्टिटी आइडीबाट गर्नुहोस् भनेर। त्यही कारणले फेसबुकले के भन्छ, पेजभन्दा अगाडि प्रोफाइल चाहिँ राम्रो बनाऊ, प्रोफाइलै घिनलाग्दो छ भने हुँदैन। त्यही कारणले अब तपाईँले फेसबुक पे आउट पेजको पे आउट बनाउनुभन्दा अगाडि तपाईँले के गर्नु पऱ्यो, नाम चाहिँ सठिक राख्नु पऱ्यो। जस्तै दिलबहादुर तामाङ छ भने दिलबहादुर तामाङै राख्नु पऱ्यो, हुन्छ नि, दिले राखेर हुँदैन, हुन्छ नि। हाँसमाया बहादुर, हाँसीमाया छेत्री छ भने हाँसीमाया छेत्री लेख्नु पऱ्यो, कुनै के अगस्त क्विन लेख्नु भएन। डेट अफ बर्थ 19 फाउन्टेन लेख्नु भएन। जे छ आइडेन्टिटी कार्डमा, भोटर कार्ड, आधार कार्ड, नागरिकतामा त्यही आइडेन्टिटी कार्ड, त्यही आइडीको हिसाबमा तपाईँले डेट अफ बर्थ नाम हाल्नु पऱ्यो अनि फोटो हाल्नु पऱ्यो।
अनि तपाईँले त्यो अकाउन्टलाई चाहिँ अनलक गर्नु पर्यो। कतिले चाहिँ प्रोफाइल लक गरेर राख्छ, लक गरेर राख्नु हुँदैन। गाँडु कति पनि भन्नु मान्छेहरूलाई ट्याक्कै नबुझ्दो रहेछ, अनलक गरेर राख्नुहोस्। पहिला चाहिँ तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ सठिक बनाउनु पर्यो। कतिले प्रोफाइलबाट पनि काम गर्दैछ होइन, प्रोफाइललाई चाहिँ पहिला सठिक राख्नु पर्यो, एकदम ठिक। कतिजनाले त्यो प्रोफाइलबाट त्यो नाङ्गो भुतुङ्गो भिडियोहरू हालेको हुँदो रहेछ, एक्सिडेन्ट गरेको भिडियोहरू हालेको होला, कतिजनाले रगत पच्छे खुन पच्छे भएको फोटोहरू हालेको होला, कतिजनाले आगो लागेको फोटो हालेको होला, त्यस्तोहरू हटाइदिनु पर्यो। प्रोफाइललाई चाहिँ एकदम शुद्ध बनाउनु पर्यो। जबसम्म यो तपाईँको प्रोफाइल शुद्ध छैन तबसम्म यो पेजको भविष्य राम्रो छैन। त्यही कारणले पेजलाई बनाउनुभन्दा अगाडि प्रोफाइललाई राम्रो बनाउनुहोस्, तपाईँको सबै राम्रो भएर जान्छ। र अब तपाईँले गर्नुपर्ने काम चाहिँ के हो, फेसबुक पे आउट एकाउन्ट बनाउनुभन्दा अगाडि चाहिँ तपाईँले यो फेसबुकको नाम चाहिँ सठिक बनाउनुहोस्, नाम र डेट अफ बर्थ सठिक बनाउनुहोस्। त्यसपछि हेर्नुहोस् विगतको दिनहरूमा तपाईँले कस्तो कस्तो फोटोहरू हाल्नु भएको थियो, भिडियोहरू हाल्नु भएको थियो, त्यसलाई हेरेर अलिक फेसबुकको पोलिसीदेखिको बाहिरको भिडियो हो भनेदेखि डिलिट गरिदिनुहोस्। भयो। अब यो प्रोफाइलको कुरा आयो। अब प्रोफाइलभित्र चाहिँ के हुन्छ अरे, पेज हुन्छ। ल, यो चाहिँ एउटा कनेक्सन खालि है साथीभाइ हो, यो कनेक्सनलाई निकाल्नु पनि सक्छु, जोड्नु पनि सक्छु। यो चाहिँ एउटा ब्रिज हो। अब पेज चाहिँ केले चलाउँछ? एडमिनले चलाउँछ। सुन है राम्रो, पेज केले चलाउँछ? एडमिनले चलाउँछ। अब समाजको हो भने सेक्रेटरी टाइपको नि, अब समाजमा समाज चल्छ केले? मान्छेले चल्छ, तर त्यसलाई म्यानेज गर्ने चाहिँ को हुन्छ? एडमिन हुन्छ, ए सेक्रेटरी हुन्छ। अब समाजको सेक्रेटरी हो भने फेसबुकको चाहिँ एडमिन हुन्छ, बुझ्नुभयो? ठुल्ठुलो युट्युबर, ठुल्ठुलो मान्छेहरूले चाहिँ एडमिन थुप्रो मान्छेलाई राखेको हुन्छ, बुझ्नुभयो? अब यो कुरा एडमिनको कुरा है। अब हेर्नुहोस्, अब यो एउटा पेज छ, यो पेज चलाउँदैछु म। अब यो पेजको एडमिन को भयो? यो माथिको प्रोफाइलमा जो छ यो प्रोफाइल, यही मान्छे एडमिन भयो, बुझ्नुभयो? अब यो पेजको एडमिन तपाईँले चेन्ज गर्नु सक्छ। यो पेजको एडमिन चाहिँ तपाईँले हरेक मलाई बनाउँदा पनि हुन्छ, अरूलाई बनाउँदा पनि हुन्छ, धेरैजना मान्छेलाई बनाउँदा पनि हुन्छ। त्यही कारणले तपाईँको अब के भयो, यो प्रोफाइल पनि त्यस्तै छ, प्रोफाइल पनि त्यस्तै छ भने अब पे आउट एकाउन्ट बनाउनुको लागि तपाईँले के गर्नु पऱ्यो, केही उपायै भएन। अब गाडीको अब एउटा खुट्टा फ्र्याक्चर भयो, एउटा खुट्टा काम लागेन भने त्यो खुट्टा नयाँ काटेर फ्याँक्नु पऱ्यो नि, त्यस्तै सेम। अब साथीभाइ बुझाउनुको लागि भनेकै मैले, चारवटा टायरमा एउटा टायर खोइ त्यो जोड्दा पनि हुँदैन, हावा हाल्दा पनि हुँदैन, हावा गइहाल्छ भने तपाईँले के गर्नु, टायरै काटेर फ्याँकिदिनु पऱ्यो। त्यस्तै गरी तपाईँको फेसबुक पेजको एकाउन्ट पे आउट एकाउन्ट बनिँदै बनिँदैन भने अब तपाईँले के गर्नु, यो टुप्पै काटेर फ्याँकिदिनु पऱ्यो। अब एडमिन, यो एडमिनलाई चेन्ज गरिदिनु पऱ्यो, चेन्ज गरेर अरू एडमिन हालिदिनु पऱ्यो टाउको क्लाप्पै। तब चाहिँ के हुन्छ, तपाईँले अब फुल कन्ट्रोल यो मान्छेको हातमा भयो। अब यसले चाहिँ त्यति बेला के गर्नु सक्छ, यसको पे आउट एकाउन्ट बनाउनु सक्छ। अब यसले सक्दैन है बनाउनु। भनेपछि कुरा के आयो भने तपाईँको अब पे आउट एकाउन्ट छ नि, त्यो अपडेट भएको छैन होइन। अब बनाउनुलाई के गर्नु पऱ्यो, तपाईँले एडमिन चेन्ज गरिदिनुहोस्, अरूलाई एडमिन बनाउनुहोस्। तर एडमिन फेरि जो पायो त्यसलाई बनाएर हुँदैन नि, फेरि अगस्त क्विनलाई बनाउनु हुँदैन नि फेरि। अब अरू मान्छे जसको प्रोफाइल चाहिँ अथेन्टिक छ, तपाईँको दाजुको होला, तपाईँको भाइको होला, आमाको होला, बाउको होला। आमा बाउहरूले त कतिले त ओरिजिनल आइडेन्टिटी नै फेसबुकै चलाउँछ नि। अब आफ्नो पेजको एडमिन चाहिँ हटाएर आमा बाउलाई चाहिँ एडमिन राखिदिनुहोस्। एडमिन राखेर तर त्यो आमा बाउको एकाउन्ट पनि 6 महिनाभन्दा अगाडिको चाहिँ हुनु भएन नि, फेरि एकदम पुरानो हुनु पऱ्यो। फेरि चङ्खो भएर सुन है, चङ्खो भएर ठक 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 आमा बाउको एकाउन्ट बनाएर एडमिन नबनाउनु, फेरि 6 महिनाभित्र हुनुपर्छ। अबै कहाँ फेसबुक 6 महिनाभन्दा पुरानो होस् त्यो एकाउन्ट। जस्तै यो एउटा मेरो एकाउन्ट अरे, यो बाउको एकाउन्ट अरे, यो मेरो एकाउन्ट काम लागेन, अब बाउको एकाउन्ट चाहियो मलाई, बाउको पनि एकदम अथेन्टिक। तर यो बाउको पनि एकाउन्ट कहिलेदेखिको हुनु पऱ्यो, 6 महिनाभन्दा पुरानो हुनु पऱ्यो, तब मात्रै टुटी जोड्नु मिल्छ, पेजको एडमिन बनाउनु मिल्छ बाउलाई। सो तपाईँले के गर्नुहोस्, अब एडमिन चेन्ज गरिदिनुहोस्। एडमिन चेन्ज गरेर अब जब एडमिन चेन्ज गर्नुहुन्छ फुल्ली कन्ट्रोल दिनुहोस् तपाईँको अर्को एडमिनलाई। सबै कन्ट्रोल चाहिँ बाउलाई दिएपछि तपाईँले के गर्नुहोस्, आफूले आफूलाई रिमुभ गर्नुहोस्, त्यो पेजबाट हटिनुहोस् तपाईँ। अब तपाईँ एकाउन्ट एडमिन छैन, अब सेक्रेटरी छैन तपाईँ, अब अरू कोही छ, अब त्यो मान्छेले चाहिँ गर्यो भने अथवा त्यसबाट गर्यो भने चाहिँ तपाईँको पे आउट एकाउन्ट के हुन्छ, अपडेट गर्ने फेरि एकपल्ट मौका पाउँछ।
तब चाहिँ तपाईँको के हुन्छ, फेरि फेसबुक पे आउट एकाउन्ट त्यहाँबाट अपडेट गरिदिनुहोस् यो, बुझ्नुभयो? जस्तो अपडेट गरिदिन्छ, एडमिन त चेन्ज भयो नि त। अब जस्तो अपडेट हुन्छ, फेरि त्यो एडमिन चेन्ज गरिदिनुहोस् र तपाईँकोमै फुत्तै जोडिदिनुहोस्। अब यो पेज त चोखै छ नि त, पुच्छार त राम्रै छ नि त, टाउको त जोडेको, टाउको फेरिदिनुहोस्, अर्कोमा जोडिदिनुहोस् हो। त्यसपछि राम्रो बनाउनुहोस्। जब यसलाई पर्फेक्ट हुन्छ, एक महिनाभित्रमा पर्फेक्ट हुन्छ, तब फेरि के गर्नुहोस्, तपाईँले यो पे आउट एकाउन्ट बाउको हटाएर त्यसपछि यो टुटी चाहिँ फेरि पेज चाहिँ कहाँ एडमिन आफ्नैमा जोडिदिनुहोस्। भन्नु चाहेको मैले अल ओभर एडमिन चेन्ज गरिदिनुहोस्, एडमिन चेन्ज गर्नुहोस्। एडमिन कसरी चेन्ज गर्ने म फेरि नेक्स्ट टाइममा भनिदिन्छु भिडियोमा। एडमिन चेन्ज फुल्ली कन्ट्रोल साथ, फुल्ली सेफली अपरेसन गरे जस्तो साथीभाइ हो, आँखाको अपरेसन, बाख्राको अन्धर भुँडी हाले जस्तो अपरेसन गरे जस्तो त्यो पेजलाई सारेको क्या। सो एडमिन चेन्ज गर्नुपर्छ। अब एडमिन कसरी चेन्ज गर्ने नेक्स्ट भिडियोमा म भनिदिन्छु।